शमशेर राणाज्यू, माननीय शिक्षा मन्त्रीज्यू तथा सहकुलपतिज्यू, उपकुलपतिज्यू, संरक्षण समितिका सदस्यज्यूहरू, सभासदज्यूहरू, विश्वविद्यालयका प्राध्यापक तथा कर्मचारी वर्ग, आमन्त्रित अतिथिगण, अभिभावक तथा विद्यार्थीहरू, काठमाडौँ विश्वविद्यालयको यस गरिमामय सभामा आज दीक्षित हुनुहुने विद्यार्थी साथीहरूलाई सर्वप्रथम म बधाई दिन चाहन्छु। दीक्षान्त आफैमा एउटा खुसी र रोमाञ्चक क्षण हो। खुसी र रोमाञ्चकता सँगसँगै आजको दिनले तपाईहरूलाई एउटा गहन जिम्मेवारी र सामाजिक दायित्व पनि थपिदिएको छ। तपाईहरूले आज पर्यन्त आर्जन गरेको ज्ञान र सिपलाई समाज, मानव जाति र सम्पूर्ण प्राणीको कल्याणका लागि प्रयोग गर्ने शपथ भर्खरै तपाईहरूले खानुभएको छ। अब तपाईहरूले त्यो शपथलाई व्यवहारमा उतारेर समाजका लागि आफ्नो ज्ञान आर्जनको सार्थकता प्रमाणित गर्नुपर्ने बेला आएको छ। हाम्रो पूर्वीय दर्शनमा दीक्षालाई एउटा व्यक्तिको मानसिक र चारित्रिक विकास तथा सद्गुणका निम्ति दिइने अर्ती उपदेशका रूपमा ग्रहण गरिन्छ। अर्ती त्यतिखेर मात्र समाज वा अरूलाई सहज ग्रहणीय हुनेछ जति बेला अर्ती उपदेशलाई आफैले आफ्नो व्यावहारिक जीवनमा स्वयं प्रयोग गरी उदाहरण प्रस्तुत गरिन्छ। सामान्यतया पढे लेखेका व्यक्तिलाई आदर्श मान्ने र उनीहरूका आनीबानी र व्यवहारलाई सहज रूपमा अनुसरण गर्ने हाम्रो परम्परा रहिआएकोले तपाईहरूका आचरण, व्यवहार र कार्यशैली अरूको लागि उदाहरण बन्नेछन्। मुलुकको शिक्षित र असल नागरिक, राष्ट्रसेवक, समाजको एउटा अगुवा, परिवारको आशा र भरोसाको केन्द्र तथा मानव जातिकै अग्रगामी विकासको वाहकको भूमिका तपाईहरूले निर्वाह गर्नुपर्ने हुन्छ। आफू र आफ्नो जीवनलाई समुन्नत बनाउने तपाईहरूको चेष्टा त स्वाभाविक नै भयो, तर त्योभन्दा पनि बढी उक्त चेष्टाको प्रतिफल समाजोपयोगी हुनुपर्ने तर्फ पनि ध्यान जान जरुरी छ। राष्ट्र निर्माणका क्रममा एउटा पुस्ताले त्याग र बलिदान गर्नै पर्ने हुन्छ। परिवर्तनको सङ्घारमा रहेको हाम्रो मुलुकले युवावर्गको त्याग र बलिदानको माग गरिरहेको छ। त्यो परिवर्तनलाई अपेक्षित गति र दिशामा अगाडि बढाउन दीक्षित स्वदेशी युवा वर्ग अग्रसर हुनुपर्ने खाँचो छ। युवा पुस्तामा राष्ट्रियता र त्यागको भावना जागृत नभएसम्म सरकारको एकल प्रयासले मात्र देशले विकासमा फड्को मार्न सक्दैन। राष्ट्रले हामीलाई के दियो मात्र होइन, हामीले राष्ट्रलाई के दियौँ र दिन सक्छौँ भनेर सोच्नुपर्ने आवश्यकता छ। तपाईहरूले व्यक्तिगत र क्षणिक फाइदालाई भन्दा देशको दीर्घकालीन हितलाई ध्यानमा राखेर देशको लागि त्याग गर्न अग्रसर हुने अपेक्षा राखेको छु। हामीले यो मुलुकका समस्या समाधान नगरेमा अरू कसैले गरिदिँदैन। अहिलेका हाम्रा सामु रहेका समस्याहरूको समाधान हामीले गर्न सकेनौँ भने हाम्रो पछौटेपन आगामी पुस्ता समेतमा सरेर जाने खतरा रहन्छ। त्यसैले हाम्रा आर्थिक, सामाजिक, राजनीतिक समस्याको समाधानलाई युवा पुस्तालाई स्वदेशमै अग्रसर हुन र पहल कदमी लिनको लागि म आह्वान गर्दछु। श्रमशील युवालाई स्वदेशी माटोमै आफ्नो पौरव देखाउने अवसर र वातावरण सिर्जना गर्न पनि आज दीक्षित भएका युवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईहरूका यस्ता सार्थक पहल र प्रयासलाई सघाउन नेपाल सरकारको वर्तमान नेतृत्व तयार रहेको विश्वास दिलाउन चाहन्छु। देशभित्र लम्बिँदै गएको सङ्क्रमणकालबाट हाम्रो युवा पुस्ता निराश बन्न सक्ने खतराबाट म पनि चिन्तित छु। तर हामीले समस्याबाट पन्छिने वा पलायन हुने होइन, त्यसको वस्तुनिष्ठ समाधान खोज्ने प्रयत्न गर्नुपर्दछ। शान्ति प्रक्रिया एउटा निश्चित टुङ्गोमा पुगिसकेको अवस्थामा अब संविधान सभाबाटै नयाँ संविधान, नयाँ संविधान सभाको निम्ति आगामी वैशाख महिनाभित्र नयाँ निर्वाचन र निर्वाचनको लागि प्रमुख दलहरूबीच राष्ट्रिय सहमति आजको आवश्यकता हो। यसै सेरोफेरोमा रहेर केही हप्ताभित्र हामीले राजनीतिक निकास खोज्नै पर्छ, अन्यथा हामीले जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनबाट प्राप्त गरेका गणतन्त्र लगायतका ऐतिहासिक उपलब्धि गुम्ने खतरा रहन्छ। त्यसैले म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, 12 बुँदे समझदारीदेखिका सहयात्री प्रमुख दलहरूबीच छिटै प्याकेजमा सहमति भएर वर्तमान राजनीतिक गतिरोधले सकारात्मक निकास पाउनेछ। प्रतिभा पलायन हाम्रो मुलुकका लागि एउटा गम्भीर समस्याको रूपमा रहेको छ। निजी क्षेत्रबाट समेत गरी देशको करिब एक चौथाइ बजेट लगानी भइरहेको यस शिक्षा क्षेत्रबाट उत्पादित प्रतिभावान जनशक्तिहरू धमाधम विदेश पलायन हुने प्रवृत्तिले गर्दा एकातर्फ शिक्षामा गरिएको लगानी मुलुकको हितमा उपयोग हुन सकेको छैन भने अर्कोतर्फ नेपाली जनता ती ऊर्जनशील जनशक्तिको सेवा पाउनबाट समेत वञ्चित भएका छन्। विश्वविद्यालयमा आर्जन गरेको ज्ञान र सिपलाई आफ्नै देशमा उपयोग गर्ने सोच र पद्धतिको विकास गर्न ढिला भइसकेको छ। त्यसैले सरकारले शिक्षित युवाले निश्चित अवधि मुलुकमै अनिवार्य सेवा गर्नुपर्ने व्यवस्था ल्याएको हो। शिक्षा हासिल गर्नु भनेको शैक्षिक प्रमाणपत्र र उपाधि प्राप्त गर्नु मात्र होइन। शिक्षाले मानिसको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सक्नुपर्छ। त्यस्तो परिवर्तन जसले व्यक्ति, समाज र राष्ट्रलाई नै अग्रगतितर्फ लैजाओस्, व्यक्तिलाई परिश्रमी र सृजनशील बनाओस् र समाजमा अनुशासन, सद्भाव, सहिष्णुता र शान्ति कायम गर्न सकोस्। यस प्रकारका जनशक्ति उत्पादन गर्ने दिशामा हाम्रो विश्वविद्यालयहरूले आफ्ना क्रियाकलापहरू केन्द्रित गर्नु जरुरी छ। काठमाडौँ विश्वविद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्न खेलेको भूमिकाको सराहना गर्दै आगामी दिनमा समेत अझ बढी गुणस्तरीय शिक्षा प्रदान गरी देशको लागि आवश्यक थप दक्ष जनशक्ति उत्पादन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अन्त्यमा आज दीक्षित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई भावी जीवनको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।